है साथीहरू, हेर्नुहोस् कस्तो डाँफे जस्तो छ नि बुलेट ट्रेन, बडो रमाइलो, बडो गजबको, एकदम तुफान गुडे जस्तो रिङ्गटा लाग्छ भन्थे मलाई। अलिकति चाहिँ मेसो आइसक्यो। बाहिरको सिन हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो टोकियो सहर हो।
राणाका भाइको लागि दुई शब्द बोल्नु त।
नमस्कार, नमस्कार सबैजनालाई। खै यो अलिकति बल्ल फेरि पनि नमस्कार छ सम्पूर्ण दाजुहरूलाई। यो चाहिँ हाम्रो बुलेट ट्रेन, जापानको बुलेट ट्रेनमा पहिलोचोटि यात्रा गर्दैछु। एकदमै रमाइलो हुनेवाला छ। टोकियोदेखि नागोयासम्मको यात्रा रहनेछ मेरो। ग्रेट फिचर यार, just like for flight, same flight जस्तो छ यार, यो त प्लेन जस्तो छ, हेर्नु न है। नमस्ते मेरो घौटी दाजुभाइ दिदीबहिनीहरू, के छ खबर? Welcome back, यो नाके भाइ ब्याक, क्युटी पाइ पुगुले। दाजुभाइ दिदीबहिनीहरू सन्चै आराम? म पनि एकदम सन्चै आराम। धेरै पछि आएँ, थाहा छ हजुरहरूलाई नि। आज तर स्पेसल छ, नाके भाइको एक्साइटेडमेन्ट सकिनेवाला छैन। आज म जाँदैछु बुलेट ट्रेन, मेरो फर्स्ट एक्सपिरियन्स हजुरहरूलाई सेयर गर्दै म पनि हजुरहरूसँग सँगै हिँड्दैछु। सिनकानसेन, यो चाहिँ हाम्रो टोकियोको टोकियो स्टेसन हो। यो स्टेसनको नाम चाहिँ टोकियोको टोकियो स्टेसन हो। अनि यहाँबाट चाहिँ म नागोया जाँदैछु। बुलेट ट्रेन त आएको रहेछ, तर यो त मेरो होइन होला नि त फेरि, कि यही हो? ढोका सोका लगाइसक्यो त फेरि। ल 37 भन्थ्यो कि 27 भन्थ्यो, मेरो ट्रेन छुट्यो भने त गान्डो हुन्छ त म त। ओ my God, ठिस हुन्छ त। यही हो कि बा? हो, यही हो। 39को रहेछ सायद, यो पनि हुनसक्छ। यो ट्रेन जस्तो लागिरहेको छ मलाई पनि। 3 बजेर, म नेपालीमै भन्छु है, म इङ्ग्लिसमा भन्न अप्ठ्यारो लाग्यो। 3 बजेर 39 मिनटमा चाहिँ ओसाका जान्छ। अब यो ढोका खोल्छ होला सायद, भित्र साफसफाइ गर्दैछ। अलि छिटो आयो आउँदै यो ट्रेन। ट्रेन चलाउने मान्छेहरू यता हुनुहुन्छ है। हामीले नेपालीमा ड्राइभर भन्छौँ, अब यहाँ पनि ड्राइभरै भनिन्छ होला। विन्डो सिट हान्छ है साथीहरू, अनि जसको कारणले गर्दा चाहिँ मेरो यहाँ चाहिँ 14 नम्बरको चाहिँ यो 14को चाहिँ सब यस्तो लामो लाइन छ, तर अगाडि पछाडि चाहिँ लाइन नै छैन कि, लाइन नै छैन भनेको। उतातिर नि खासै लाइन छैन, लाइन त रहेछ त उतातिर नि, प्लेनको जस्तै झ्याल छ हेर्नु न यार। आज रमाइलो हुने भयो क्या। जिउ नाना बान सेन्नो देन्स्या भन्न थालिसक्यो। अब 17 नम्बरको अब रेडी भयो उड्नको लागि, फ्लाइट टेक ओभर भनिसक्यो। 200-300को स्पिड हान्छ, 200 किलोमिटर टाढा छ टोकियोदेखि नागोया। योभन्दा अगाडि चाहिँ म गाडीमा गएको थिएँ नि त, यसपालि टिकट काटेर यो एक्सपिरियन्स पनि हुन्छ। आज मेरो कामको खबर मेरो साटो सम्धिलाई पठाइदिन्छु, किनकि सम्धि र म अहिले एउटै खाइसामा काम गर्छौँ। साथीहरू, म धेरै एक्साइटेड छु भनौँ न अहिलेलाई। मलाई त डर लाग्छ साथीहरू, जापानिजसँग नबोल्न आउँछ, भाषा नि गान्डु छु। बाहिर त एकदम ठुल्ठुलो सहर जस्तो छ कि फेरि यो एकदम विकसित क्षेत्र छ नि त यतातिर, बिल्डिङहरू ठुलो बिल्डिङ मात्रै छ। फाइनली म बुलेट ट्रेनमा चढ्दैछु साथीहरू। यो चाहिँ सिट रिजर्भ गरेकोहरूलाई हो, सिट रिजर्भ नगरिकन म उभिएर जान्छु भने पनि पाइन्छ। म फाइनली फर्स्ट टाइम चढ्दैछु है 14मा। ल्याम्म यस्तो हुँदो रहेछ है बुलेट ट्रेनको चाहिँ। ओहो हो, ढोगेर चढ्नु पर्ने रहेछ नि त। 20को ई भनेपछि त म अलिक पछाडि नै परेँ नि। वाउ, ग्रेट ग्रेट फिचर यार, just like for flight, same flight जस्तो छ यार, यो त प्लेन जस्तो छ, हेर्नु न है। सब मान्छेहरू प्लेनमा बसे जस्तो पो छ त यार यहाँ त। सामान राख्ने, लगेज राख्ने माथि प्रोफेसनल तरिकाले झ्यालको सिट भनेको छु कि मैले। विदेशीहरू धेरै हुन्छन्, जापानिजहरू आफ्नो कामले गर्दाखेरि नै पनि ओसार पसार गर्छन्। हेर्नु न कति राम्रो, कति डिसिप्लिन, कति राम्रो के यिनीहरूको यार। मलाई क्या मनपर्छ यार यो ड्रेसअप। म ड्रेसअपमा चाहिँ फ्यान हो होइन, एकदम राम्रो महँगो सफा सुखिलो लाउने। हामी पनि लाउँछौँ, नसक्ने त होइन, तर पनि 20को ई हो, यहाँनिर लेखा हुन्छ क्या, 20को ई, 20को ई विन्डो। रतन भाइ जहाँ पाए त्यहीँ बस्दै बस्दैन नि, घुरेर हेर्छ त, हानिदिउँ क्या हो। नाइस। मान्छेहरू सब आफ्नो सामान ओसार पसार गरेर चट्ट राख्दैछन्, हेर्नु न। यो हो नि त लाइफस्टाइल। म चाहिँ सधैँ पाखे जस्तो।
Sorry?
No, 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 I'm
Welcome to the Shinkansen. This is the Nozomi
उनीहरूलाई देखा जस्तो गर्छन् त यार। म त जहाँ गएँ नि गाली खाने, थर्किने, आफ्नो बेइज्जत गर्ने हिँड्ने पो गर्छु। यो चाहिँ हाम्रो बुलेट ट्रेन, जापानको बुलेट ट्रेनमा पहिलोचोटि यात्रा गर्दैछु। एकदमै रमाइलो हुनेवाला छ। टोकियोदेखि नागोयासम्मको यात्रा रहनेछ मेरो। फर्स्ट एक्सपिरियन्स हो। सिट खाली खाली छ, प्लेन जस्तो देख्नुभयो होला। जापान टु नेपालको यात्रा चाहिँ होइन। खुसी छु म त आज। ल बसौँ न त अब। ल मेरो चार्जर चाहिँ म्याग्नेटिक चार्जर हो, तर यहाँ चाहिँ चार्जमा पनि हाल्न मिल्छ नि त। यहाँ सट्ट हाल्ने, अनि यसलाई अलिकति तन्कायो, कस्यो त यो त। अब यहाँ पनि राख्न पनि मिल्छ। केही खाना पऱ्यो भने चट्ट यसलाई यस्तो गर्ने, अनि यसलाई फेरि यस्तो गरेर यस्तो गर्न त मिल्नु पर्ने हो त। मोबाइल सोबाइल यहाँ राख्छु। मैले दुइटा चाहिँ जुस लिएर आएको छु, एउटा पानी अनि एउटा जुस। अहिले हाम्रो यात्रा ठ्याक्कै सुरु भयो। जय श्री राम, राधे राधे। म चाहिँ भगवान्लाई जहिले पनि सम्झिन्छु यात्रा गर्दा, प्रार्थना गर्दा र बिहान उठेर जय श्री राम, राधे राधे, ओम श्री वरदानाय नमः, यो चाहिँ मेरो बिहानको मन्त्र हो। र म हनुमानजीलाई पनि सम्झिन्छु अनि सरस्वती मातालाई पनि सम्झिन्छु, किनकि अलिकति पढ्नमा ध्यान जाओस् भनेर।
भने मेन कुरा चाहिँ म केमा फोकस गर्छु भने ओम श्री वरदनाय नमः, यो चाहिँ मेरो फेभरेट मन्त्र हो र शिवको भक्त, गणेशको भक्त हुँ म। शिव परिवार भगवान्, आहा कस्तो आनन्द। अब यो बिस्तारै गुड्के पनि एकदम तुफान गुडे जस्तो रिङ्गटा लाग्छ भन्थे, मलाई अलिकति चाहिँ मेसो आइसक्यो। बाहिरको सिन हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो टोकियो सहर हो, टोकियोको पनि टोकियोको भन्ने ठाउँ हो यो चाहिँ। तपाईँहरूलाई थाहा छैन भने म जानकारी गराइहालौँ। यस्तो राम्रो छ यो सिटी, यस्तो ठुलो छ यो सिटी, आमामामा हरेकको सपनाको सहर हो यो। What a beautiful, यस्तो राम्रो छ यो ट्रेनको। हेर्नु न, यो ट्रेनको लिगहरू हो तल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो यामानोते लाइन, साइको लाइन, हरेक प्लेटफर्मको आफ्नो आफ्नो लाइन हुन्छ। माथि बुलेट ट्रेनको लागि, ऱ्यापिड ट्रेनको लागि छुट्टै छुट्टै हुन्छ, अनि लोकलको लागि छुट्टै प्लेटफर्महरू हुन्छ होइन। यो चाहिँ टोकियोको, टोकियो सिटीको टोकियो स्टेसन हो। यहाँ चाहिँ एकदम लार्जेस्ट र ठुलो छ। यहाँको पपुलेसन पनि नेपालको जति छ होइन, नेपालभन्दा 2 गुणा ठुलो छ जम्मा जम्मी, धेरै पनि छैन, तर विकास चाहिँ 4 गुणाभन्दा बढी गरिरहेको छ जापानले। You can see guys, one of the most beautiful city in the world के कसम मलाई यस्तो राम्रो लाग्छ। प्रकृति पनि छ क्या यहाँ, बिल्डिङ मात्र छैन के। ऊ अर्को बुलेट ट्रेन पनि गयो सर।
Welcome to the Shinkansen. This is the Nozomi Super Express.
त्यति स्पिडमा हिँड्ने हुन्छ तर केही थाहा पाइन्न नि त।
We'll be stopping at Shinagawa.
सिनागावामा गएर रोक्छ अरे अब जाँदा चाहिँ। अर्को स्टेसन चाहिँ तलको चाहिँ लोकल ट्रेनहरू हिँडिरहेछ मजाले आनन्दसँग। यो पनि स्टेसन नै हो, यो अर्को स्टेसन हो। यहाँ चाहिँ 2 मिनट अथवा 1000 मिटर, 1000 मिटर भन्नाले 1 किलोमिटरको फरकमा चाहिँ स्टेसनहरू हुने गर्छ यामानोते लाइनको। र यामानोते लाइन चाहिँ तपाईँको 2-2 मिनटमा आउने ट्रेन हो। म तपाईँलाई आज बल्ल राम्रोसँग यो सहरको परिक्रमा गराउँदैछु है साथीहरू। हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ हाम्रो टोकियो सहर। मलाई चाहिँ लास्ट मनपर्छ टोकियो यार कसम। अर्को ट्रेन स्टेसन पनि आइपुग्यो।
May I have your attention, please? In the compartment of the reserved seat car, the space at the back is an oversized baggage area. The baggage corner next to wash basin is an oversized baggage compartment. These are only available to passengers. Be careful when you put your baggage on the overhead rack, as it may fall. This train is Nozomi number 235 bound for Shin Osaka. The Japan Rail Pass is not valid on this train. A special ticket for Nozomi is required.
First time.
Yes. First time Tokyo.
No, no, no. I live in Tokyo. 専門学生。はい。
東京。
東京の池袋に分かった？
池袋の
はい。はい。YouTuber, vlogger. あ、タカさん、あ、かしこまりました。Businessman. あ、
アメリカ中国とトイファクトリー。
続いて車内のご案内をいたします。この電車は全車禁煙となっております。
Yeah. China market, American.
お吸いいただけません。
Yeah.
車掌室は駅および
大丈夫。大丈夫。यो चाहिँ हाम्रो सहर हो। आज मैले तपाईँहरूलाई बल्ल अलि राम्रोसँग देखाउन पाइरहेको छु, किनकि यो मेरो फर्स्ट टाइम ट्राभल भएको कारणले गर्दा। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि मलाई चाहिँ एकदम गाह्रो भइसक्यो, उल्टी आउला जस्तो भइरहेछ, गाह्रो भएर रिङ्गटा लागिरहेछ। यस्तो स्पिड कुदाउँदो रहेछ, तर स्पिड चाहिँ नदेखिने क्या ट्रेन खासै। मैले उहाँको सिटमा झोला राखिदिएको थिएँ, उहाँ आएर झोला हटा पनि भन्नु भएन, पहिला आफ्नो टिकट फेरि एकचोटि चेक गर्नुभयो, अनि then after उहाँको इसारा बुझेर मैले आफै झोला सारेपछि उहाँ आएर बस्नुभयो कि। यो चाहिँ तलको गाउँ भयो। अब बुलेट ट्रेन हिँड्ने चाहिँ अलिकति माथिपट्टि नै हिँड्छ होइन। यो चाहिँ टोकियोको गाउँ भयो, यो सिनागावाबाट अलिकति माथिपट्टिको एरिया हो यो चाहिँ।
फाइनली नागोया आइपुगेँ साथीहरू। अब यहाँ चाहिँ झर्छु म। यसो माइक लगाएको छु, अलिकति क्यार क्यार आउन सक्छ मिस्टेकली कोही बेलामा। नागोया स्टेसन आइपुगेँ। Oh my God, this is the Nagoya. Lovely build. झोला बोकेर लाइनमा बसेर साइड सुट निस्किहाल्नु पर्छ। अब नागोया एकी ठुलो छ, यहाँबाट म नर्थ एकी निस्किनु पर्छ। झर्दैछु है फाइनली। It's our Nagoya finally. रमाइलो लाग्यो मलाई त ट्राभल। बुलेट ट्रेन यतापट्टिको पनि रहेछ। यो दुइटै प्लेटफर्म, यो टोकियो जाने होला, त्यो आइरहेको होला। म कताबाट झर्ने? नर्थ एक्जिट झर्नु छ। सबै मान्छे यतै हिँडिरहेको छ नि, यतैबाट झरिदिन्छु म पनि। म नि तपाईँहरू जस्तै हो कि केही थाहा छैन जापान। तपाईँलाई जति जापानिज भाषा आउँछ मलाई त्यति जापानिज भाषा आउँछ। तपाईँलाई जापानको बारेमा जति थाहा मलाई त्यति थाहा। म बस्या मात्रै हो, म फर्मेलिटीको लागि आफ्नो ज्यान पालिरहेको छु, घरमा बोझ नबनाउँ भनेर दुई चार पैसा घर पठाउने पनि त्यस्तै हो। फाइनली नागोया स्टेसन है, it's our fucking Nagoya है। मिनासान नागोया जिन आइसेतेरु। यहाँ मेरो साथीहरू त टन्नै थियो, केटी साथीहरू कोही पनि छैन। केटीहरू कहाँ मलाई बालिदिन्छ नि त नि। अलार्म बजेको बजेको छ। नागोया पनि एउटा बिजी सहर नै हो। नागोयाको नागोया स्टेसन रहेछ यो चाहिँ। हरेक डिस्ट्रिक्टको एउटा स्टेसन चाहिँ हुने रहेछ यहाँ। म नातिरासा दाइहरूलाई भेट्दैछु अब गएर तुरुन्तै। जापानको चाहिँ जुन ठाउँमा बसे पनि जापान जापान नै हो, कसैलाई त्यो फरक लाग्दैन कि ओहो नागोया त नेपाल जस्तो रहेछ, ओहो टोकियो त अमेरिका जस्तो रहेछ, त्यस्तो चाहिँ हुँदैन। नर्थ एक्जिट, अब एक्जिट लेखाएको छ नि त यहाँनिर। अब एक्जिटको पनि नर्थ वेस्ट साउथ के के हो के के। म निस्किँदैछु, मेरो टेकी त हराएको छैन नि, टेकी भन्न आयो फेरि। नेपालीहरू टन्नै हुन्छ भन्नु चाहिँ खै कोही भेट्दिनँ त मैले त यहाँ त नेपालीहरू। अब भिडभाड सुरु भयो यताबाट। साउथ हो त्यो, त्यो साउथ हो, यता हुनसक्छ नर्थ, त्यो साउथ भएपछि यो टोइलेट हो यता है। पागल नबन रतन है, पागल नबन। कताबाट निस्किन्छ खै, नयाँ सहर नयाँ ठाउँ पाखै भइयो, त्यसो माथि इस्ट एक्जिट रे, एक्जिट। अब यो एक्जिटमै झुक्किएँ म, मम्मी टाउला जस्तो भएको छ त्यो ट्रेनको त्यो स्पिडले। थ्याट जाऊ जाऊ तिमी जाऊ, मलाई बोलाइदिएर। हेलो ब्रो, आऊ आऊ। मलाई चिनेर बोल्न खोजेछ तर बोल्न अप्ठ्यारो माने कि म केटीसँग देखेर होला। के छ खबर? मलाई देखेको थियो है, चिन्यो है, फोटो खिच्ने हो ला। कस्तो सजिलो मान्छे छु नि म, के छ के छ के छ के जबरजस्ती। चट्ट लाएर साथीहरू चन्द्रमाको नजिकै अनि बाहिरको भ्यू हेर्ने त्यस्तो खालको रहेछ यहाँ। नागोया सहर त ओहो के हो र न्युयोर्क फिका लाग्छ मलाई साथीहरू। अह चिटिक्कको राति जति राति त्यति उज्यालो जापान। माऱ्यो हो माऱ्यो नाकेले। जापानिजको दिमाग जस्तै।
होइन, दाइलाई फर्मल मन पर्दैन धेरै, यो यताउति यो मन पर्दैन के बोल्ने गर्ने गफ गर्ने अनि बिरामी छ भने भन।
होइन, छैन।
डक्टर साहब त्यहीँ हुनुहुन्छ।
ग्यास्ट्रिक औषध ल्याउनु पर्छ।
ओके, अब सुन, अब रतन भाइको लागि, रतन भाइलाई पनि हामीले कति पोजिटिभ कुरा दिइरहेको डक्टर साहबले भन्नुभयो, मैले भने, उहाँले भन्यो, भाइ यस्तरी गर, युथहरू त्यो आइरहेको छ, तिमीले एउटा चिज तिमीले हेऱ्यौ भने इन्सपायर होस् मान्छेहरू, एटलिस्ट त्यसले अलिकता कन्स्ट्रक्टिभतिर जाऊ, डिस्ट्रक्टिभतिर होइन। राणाको भाइको लागि दुई शब्द बोल्नु त।
नमस्कार, नमस्कार सबैजनालाई। खै यो अलिकति बल्ल फेरि पनि नमस्कार छ सम्पूर्ण दाजुहरूलाई। र धेरै बोल्यो भने सबैलाई इरिटेट लाग्न सक्छ। अब यहाँ निस्किन्छु म, सर लिनु दाइ। हस्, thank you so much everyone.
नयाँ चिज देखाउनु भयो, नयाँ चिज एक्सपिरियन्स गराउनु भयो। सबै आतिथ्यको लागि धेरै धेरै धन्यवाद र मलाई यहाँ आउने मौका दिनुभएकोमा पनि स्पेसली विकास र उहाँको यो रानी महल रेस्टुरेन्टलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु। And definitely यो this is not a farewell, I hate farewells. मलाई यो मनै पर्दैन यो गुड बाई भन्नुलाई। फेरि आइहाल्छु। तपाईँहरू पनि काठमाडौँ आएको बेलामा प्लिज ट्राई टु कन्ट्याक्ट, बसेर भलाकुसारी गरौँला, टाइम मिल्यो भने समय बिताउँला। देश अप्ठ्यारो स्थितिमा छ।
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो चिज महसुस भएको मैले धेरै फिल गरेको छु। तर सबै जुटे मात्रै देशले चाहिँ नि एउटा निकास पाउला। त्यो निकास निकाल्नै पर्छ, किनभने त्यो भार हामीले तिर्नै पर्ने हुन्छ मातृभूमिलाई। जहाँ बसेर दुःख गरे पनि आखिरमा जाने र बाँकी जिन्दगी बिताउने ठाउँ देशै हो।
रानी मलमा रहेछ, जुन कोलीमा पानी छैन, त्यही कोलीमा भोटी।
बोटी बोटी यत्रो बोटी।
आफ्नो पोइलाई बासी मकै पोइलाई रोटी। अनि यहाँभन्दा बढी गायो भने सबै फेरि यहाँ सुत्छन् कि म धन्यवाद।
Tight.
Thank you, thank you very
नगाएकै ठिक। साथीहरू, यो चाहिँ अब यता एउटा सानो पहाड भनौँ न, अब यो मिठो मिठो खाने बानी परेको। यो लड्डु के हाल्यो, कसले हाल्यो? काँचो प्याज। यो चाहिँ नि तपाईँको अब समुद्रको च्याउ भन्छन्, अब भन्न दिनेलाई जे पनि भन्न दिनुहोस्। यो अन्डा मेरोभन्दा सानो छ, हेर्नुहोस्, एकदमै मिठो टेस्टी।
हो भाइ, यो अन्डा मिठो छ, राम्रो।
यो राम्रो रहेछ, मिठो रहेछ यो अन्डा।
साइडको कुरा गरेँ।
यो रामेनमा चाहिँ अरूभन्दा नि दुध हालेर ल्याए जस्तो छ त यो त, सेतो सेतो।
ए अँ।
ठिक छ ल, यो के रहेछ यो?
त्यो धरानको कालो बङ्गुर हो क्या?
धरानको कालो बङ्गुर?
अँ।
ए, कहाँ गयो भनेको त धरानको बङ्गुरहरू सबै जापानतिर। म अहिले आफ्नो रुममा आए पनि नागोयाको एउटा भ्लग चाहिँ लास्टै दामी गरेको छौँ हामीले। हामी म्युजियममा गएर पुरै एक्सपिरियन्स गएको गरेको भ्लग मैले टिकटकमा क्लिप पनि हालेको थिएँ। हजुरहरूले अलिकति 2-3 दिन अगाडि देख्नुभयो होला, 2-3 दिन अगाडि हजुरहरूले धेरै कुरा देख्नुभयो होला, देख्नुभयो होला। तर म अहिले टोकियो आइसकेपछि पनि नागोयाको एउटा लास्ट भ्लग बाँकी छ, त्यो लास्टै रमाइलो हुनेवाला छ। र हजुरलाई आजको भ्लग पनि मन पऱ्यो होला यहाँसम्म आइसक्नु भएपछि। And don't forget to like, comment, share, subscribe, hit the bell icon. And त्यो एउटा सबै कुराको भ्लग म लिएर आउँदैछु, नआत्तिनु। त्यो सबै एउटा मैले रिपोर्ट लेखेर डिटेल गरेर म हजुरहरू बिच ल्याउँदैछु। त्यो छिटै नै लिएर आउँछु, 5-6 दिनभित्र नै। त्यसको लागि चाहिँ हजुर 2-3 दिन वेट गर्नु होला र त्यो भिडियो हेर्नको लागि पनि सब्सक्राइब गर्नु होला। And thank you so much for watching everyone. Don't forget to like, comment, share, subscribe, hit the bell icon. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र इन्स्टाग्राममा पनि फलो गर्नु होला। म एउटा भिडियो लिएर आउँदैछु जुन चाहिँ अलिकति 20-25 मिनटको छ, त्यो धेरै लामो छैन, 30 मिनटको नि हुँदैन, तर हजुरहरूलाई चाहिँ खत्रै रमाइलो हुनेवाला छ, बबाल मजा आउनेवाला छ त्यो भिडियोमा। र सबै कुराहरू भन्नेछु, आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु, यस्तो हुँदा कस्तो हुँदा के हुँदा कुन बेला कति बेला सबै कुराहरू लिएर आउँदैछु। And thank you for watching everyone, thank you for your time है त। आफ्नो ख्याल राख्नु। जय श्री राम, राधे राधे। बस।